नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम द डिबेटमा। म रोहन श्रेष्ठ। राष्ट्रसभा सभापति रवि लामिछाने भारत भ्रमणले नेपाली राजनीतिमा चर्चा, जिज्ञासा र विवाद तिनैलाई एकैसाथ जन्म दियो। समर्थकहरूले यसलाई नेपाल भारत सम्बन्धमा नयाँ सम्भावनाको ढोका खोल्ने रूपमा पनि यसलाई प्रस्तुत गरे भने आलोचकहरूले यसलाई राष्ट्रिय हितभन्दा बढी व्यक्तिगत राजनीतिक ब्रान्डिङ र अन्तर्राष्ट्रिय छवि निर्माणको अभियानका रूपमा हेरे। भारतमा रविलाई दिएको विशेष सत्कारले उनको राजनीतिक उचाइ र स्वीकार्यता बढाएको सन्देश त दियो, तर त्यसबाट नेपालले के ठोस उपलब्धि हासिल गर्यो भन्ने प्रश्न अझै अनुत्तरित छ। यही घटनाले वैकल्पिक राजनीतिका दुई प्रभावशाली अनुहार रवि र बालेन शाह बीचको नेतृत्व प्रतिस्पर्धालाई पनि थप रोचक र तीव्र बनाउने विश्लेषण यति बेला हुन थालेको छ। अर्कोतर्फ सीमा सम्बन्धी प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्तिले राष्ट्रिय स्वाभिमान, कूटनीतिक संवेदनशीलता र सत्तारूढ वृत्तभित्रको मतभेदलाई बहसको केन्द्रमा ल्यायो। केहीले यसलाई यथार्थवादी दृष्टिकोण भन्यो भने अरूले राष्ट्रिय अडान कमजोर पार्ने सङ्केतका रूपमा पनि आलोचना गरे। अन्ततः भ्रमण, अभिव्यक्ति सबैको वास्तविक परीक्षा जनताको जीवनमा देखिने परिणामले नै गर्नेछ। यिनै विषयमा आज हामी केन्द्रित हुँदैछौँ। हामीसँग हुनुहुन्छ डाक्टर गोपाल खनाल। स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद।
डाक्टर खनाल, अब यति बेला चाहिँ रवि लामिछाने भारत भ्रमणमा हुनुहुन्छ। बालेन्द्र शाहले थुप्रैचोटि अब उताबाट पनि यतातिर भेट गर्ने प्रयासहरू पनि भएका थिए, विदेश सचिवदेखि लिएर अनेक छन्, उहाँहरूसँग चाहिँ भेट रिफ्युज गर्नुभएको अवस्था रहेको थियो। अहिले एक्कासी रवि लामिछाने चाहिँ अब बकाइदा तपाईँको चाहिँ एकदमै वार्म वेलकमको त्यो जेस्टरको साथमा चाहिँ उहाँ भारत भ्रमणमा पुग्नु भएको छ। यसलाई कसरी विश्लेषण गर्ने?
होइन, अब दुईटा विषय, दुईटा कोणबाट हेरौँ ल पहिलालाई। मलाई त्यो पहिलो कोण चाहिँ के भने कुन पृष्ठभूमिमा रवि लामिछानेको अलि छिटो, अरूभन्दा रिलेटिभली छिटो भ्रमण भयो भन्दा चाहिँ पहिलो पृष्ठभूमि चाहिँ के छ भने परराष्ट्र मन्त्री शिशिर खनालजी मोरिससको प्रोग्राममा जानुभयो।
कृपया।
त्यहाँ जाँदा जयशङ्करसँग उहाँले संवाद गर्नुभयो र मैले बुझेसम्म त्यो संवादमा चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहजीको भारत भ्रमणको सन्दर्भ पनि त्यहाँ उठ्यो। त्यसको तयारी गर्ने भन्ने खालको समझदारी भन्नु त्यहाँ भयो होइन। तर जब परराष्ट्र मन्त्री फर्केर आउनुभयो, सायद अब प्रधानमन्त्रीसँग संवाद भए पनि होला र प्रधानमन्त्रीको टिमबाटै आएको कुरालाई हामीले आधिकारिक पनि प्रधानमन्त्री त बोल्नु भएको छैन, धेरै कम बोल्नुहुन्छ उहाँ। प्रधानमन्त्रीको सचिवालयकै सदस्यहरूलाई हामीले मान्ने हो भने उहाँहरूले बोलेको अथवा पछि रासपाको पार्टीको होइन महामन्त्री भएको व्यक्तिलाई पनि, भूपदेव शाहजीलाई नै हामीले यदि प्रधानमन्त्रीको अथवा पार्टीको धारणा बोल्नेको मान्ने हो भने त उहाँले एक वर्षसम्म कुनै देशको भ्रमण गर्दिनँ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ, गर्नुहुन्न जस्तो मलाई लाग्छ भन्ने उहाँको जे आशय छ त्यो एउटा विषयलाई पनि हामीले ब्याकड्रपमा राखौँ। अर्को चाहिँ अझ महत्त्वपूर्ण, भारतको परराष्ट्र सचिव अथवा त्यहाँको विदेश सचिव भनौँ न, विक्रम मिश्रीको नेपाल भ्रमण अचानक पोस्टपोन किन भयो? किन भयो त भन्दा त्यो भ्रमण किन गर्न खोजिएको थियो भने मूलभूत रूपमा चाहिँ नेपालका प्रधानमन्त्रीको भारत भ्रमणको तयारीकै निम्ति गर्न खोजिएको थियो। अब जब जुन प्रधानमन्त्रीको भ्रमणको तयारीका लागि फरेन सेक्रेटरी आउँदै हुनुहुन्छ, त्यही प्रधानमन्त्रीले भेट्दिनँ भनेपछि त अब त्यो आउनुको अर्थ पनि रहेन।
अर्थै रहेन, अर्थ रहेन।
त त्यो सबै कुराबाट ती सबै कुरालाई ध्यानमा राखेर हामीले एक ठाउँ राखेर यसो हेऱ्यौँ भने त्यस पछाडि चाहिँ रवि लामिछानेजीको अथवा रुलिङ पार्टीको सभापतिको भारत भ्रमण तय भएको देखिन्छ। अर्थात् मैले भनेको छु, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता प्रधानमन्त्री हुनुहुन्छ बालेन्द्र शाह, उहाँ को भ्रमणका निम्ति दुईटा पक्षबीचकै छलफल भयो, तर स्वयं प्रधानमन्त्री अनैच्छिक भएको अथवा त्यस्तो सन्देश चाहिँ तपाईँको दिइसके पछाडि चाहिँ त्यही पार्टीको तर सभापतिलाई चाहिँ को लागि यो तपाईँलाई भनेको यो वार्म welcome, यो रेड कार्पेट स्वागत यसरी गरिएको छ, स्टेट लेभलको जस्तो गरे जसरी गरिएको छ।
हो, तयारी गरिन्छ, स्टेट लेभलको भिजिट जस्तो देखिएर
यसो गर्नुको चाहिँ त केही न केही अब पक्कै डिप्लोमेटिक मिनिङ त छ। अब मलाई चाहिँ कसो लाग्छ भने यो किन भयो होला भन्ने लाग्छ भने नि, अन्त त्यो विषयमा हामी आउँदैछौँ। तर मलाई मेरो लागेको कुरा के भने ठिक छ त, नेपालको एउटा प्रधानमन्त्री जो एकदमै झन्डै 2/3 मतसहितको प्रधानमन्त्रीले यदि हाम्रो भ्रमण हामीले चाहिँ नि उहाँलाई तयारी गर्दै गर्दा उहाँले अस्वीकार गर्नुहुन्छ भने ठिक छ त, फाइन, हामीसँग त्यही पार्टीको सभापति त हुनुहुन्छ, हामी उहाँलाई भ्रमण गराउँछौँ।
यसलाई मैले अर्को अर्थ भन्नु कि प्यारलल खालको डिप्लोमेसी, प्यारलल इङ्गेजमेन्ट होइन।
अर्थ रहन्छ यसमा डिप्लोमेसीमा, यसको
मलाई चाहिँ लाग्छ यसको ठुलो अर्थ रहन्छ। जस्तो प्यारलल इङ्गेजमेन्ट भने के भने अथवा तपाईँलाई अझ अर्को अलिक डिप्लोमेसीमा प्रयोग हुने हेजिङ स्ट्राटेजी पनि भन्छ होइन।
हेजिङ स्ट्राटेजी भन्छ हो।
हेजिङ स्ट्राटेजीले चाहिँ के गर्छ त भन्दा उसले चाहिँ मल्टिपल पात्रहरूसँग इङ्गेजमेन्ट बढाउँछ, ताकि एउटा चाहिने पात्रसँग को सम्बन्धमा काहीँ कतै असहजता पैदा भयो भने त्यही भित्रबाट अर्को पात्रसँग सम्बन्ध कायम गर्ने। अब अहिले मलाई भन्नु भने कता कता म नयाँ दिल्लीले हेजिङ डिप्लोमेसीकै एउटा चाहिँ नि रिहर्सल गरे हो कि भन्ने मलाई लाग्छ होइन।
बालेन्द्र शाह नआएर के भयो त? त्यहाँको त अर्को प्यारलली होइन, अब यसले चाहिँ कता कता तपाईँको चाहिँ वेटिङ प्राइम मिनिस्टरको रूपमा पनि बालेन्द्र शाह चाहिँ छ है भन्ने किसिमको चाहिँ एउटा सन्देश दिन खोजेको हो कि?
Exactly prime minister in waiting भने आजका दिनमा को भनेर चाहिँ भन्दा धेरैले फ्याट्ट भन्न सक्ने चाहिँ बालेन्द्र पछाडि रवि लामिछाने नै हो। अब त मैले एउटै पार्टी हो होइन, एउटै पार्टी हामीले अहिले होइन, एक्ज्याक्टली एउटै पार्टी छ, त्यो पार्टीभित्र हामीले यो खालको अविश्वास छ अथवा त्यहाँभित्र समस्या छ भनेर नभनौँ, त्यो हामी अहिले आङ्कलन नगरौँ होइन, म पूर्व अनुमान गर्दिनँ।
त्यही त एउटै पार्टी हो, फेरि यो के त अमिल्दो कुरा के यो चाहिँ
तर मैले नगरे पनि घटनाक्रमहरूले के भन्छन् त भन्दाखेरि त्यहाँभित्र केही न केही समस्या छ भन्छन्। समस्या नभएको भए होइन, समस्या नभएको भए अघि हामीले जे दृष्टान्त हामीले तिन चार दृष्टान्त अघि सुरुमा सुरुवात गऱ्यौँ, त्यो दृष्टान्तलाई तपाईँले यसो जोडेर हेर्नुभयो भने तपाईँ समस्या भएकै देख्नुहुन्छ होइन। एकातिर चाहिँ प्रधानमन्त्री जाँदिन भन्ने,
जाँदिन भन्ने, यतातिर राजदूतसँग र त्यस्तै गरेर चाहिँ विदेश सचिवसँग भेट्न पनि इन्कार गर्ने,
भेट्न पनि इन्कार गर्ने, तर फेरि त्यही पार्टीको सभापति चाहिँ तुरुन्तै जाने प्रधानमन्त्री नगएपछि। अब तपाईँले यसमा दुईवटा कुरालाई हेर्नुपर्छ होइन। जस्तो हामीले हेर्दा नि रोहनजी विश्लेषण गर्दा जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता र सभापतिको बिचमा के छलफल भएरै रवि लामिछानेजी प्रधानमन्त्री म जान्न, तपाईँ जाँदा उपयुक्त हुन्छ भनेर जानुभएको हो त भनेर हामीले हेर्नुपर्ने हुन्छ। अब आजका दिनसम्म हामीले हेर्दा काहीँ कतै मैले काहीँ कतै पढ्न पाएको छैन, काहीँ कतै चाहिँ होइन प्रधानमन्त्री र पार्टी सभापतिका बिचमा सब चाहिँ छलफल भएर यो निर्णय गरिएको भन्ने मलाई जानकारीमा छैन। नभएपछि अब मैले चाहिँ गरे छलफल भएको भनेर बुझ्नु भएन, नम्बर एक। दोस्रो, र छलफल भएरै जानुभएको रहेछ तर बाहिर नभनेको रहेछ भने पनि, बाहिर म्युचुअल उहाँहरूको अन्डरस्ट्यान्डिङ भएछ र बाहिर नबनेको रहेछ भने पनि एउटा कुरा त फेरि के फरक हो भने पार्टी सभापति र प्रधानमन्त्री फेरि त फरक त फरक हो।
म्युचुअल अन्डरस्ट्यान्डिङ हुनसक्छ,
फेरि जस्तो पार्टी सभापतिले रुलिङ पार्टीको निम्तामा, भारतीय जनता पार्टीको निम्तामा जानु र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निम्तामा बालेन्द्र शाह नेपाली समकक्षी जानु त फरक छ कुरा।
फरक हो, फरक छ, फरक छ, फरक छ,
तपाईँले विषयवस्तुमा छलफल गर्दा पनि त्यसको चाहिँ फरक खालको चाहिँ एउटा ग्राभिटी हुन्छ। त त्यस अर्थमा फेरि त्यो अर्को विषय भयो। त्यसै मलाई अहिले एउटा गम्भीर मलाई लागेको कुरा के छ भने यो नहोस्, यस्तो हुनु हुँदैन। तर मलाई आशंका के छ भने काहीँ न काहीँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्री र त्यस पार्टीको सभापतिका बिचमा ठुलो तादात्म्यता होइन, ठुलो छलफल भएर जे भएको छ त्यो भइरहेको छ, त्यो छलफल भएरै भइरहेको छ भन्ने मलाई लाग्दैन।
बिच छलफल भएको छैन। अझ त्यो कुरामा थप अलिकति कसरी पनि हावा हालिँदो रहेछ भनेदेखि तपाईँको हावा त के भन्नु, अब यो चाहिँ सस्मित पोखरेलले भनेको पनि कुरा हो होइन, सरकारका प्रवक्ताले चाहिँ रवि लामिछाने चाहिँ जाँदा हुनुहुँदो रहेछ नि त भन्दाखेरि यो छलफल भए विषय होइन भन्ने किसिमले दिनुभयो। हुन त अब त्यो सरकारको हिसाबले भन्ने हो भनेदेखि त्यो उहाँको कुरालाई ठिकै रूपमा पनि लिन सकिएला, तर रासोपाभित्रकै कुरालाई लिँदाखेरि त्यो अलिकति सहज भएन कि भन्ने किसिमको चाहिँ चर्चा पनि हुन्छ।
हो,
यसलाई चाहिँ
सही हो, ठ्याक्कै त्यही मैले त्यही कुरा उठाउन खोजेको थिएँ। हो त, सरकारको प्रवक्ताले चाहिँ होइन अब सभापतिको भ्रमणसँग सरकारको सम्बन्ध छैन भन्ने आशयले जे बोल्नु पनि मलाई चाहिँ अरू देशमा भए अब एउटा विकसित डेमोक्रेसीमा यही कुरा भनेको भए यसको लजिक्स हुन्छ कि ऱ्यासनल पनि हुन्छ। तर तपाईँले साउथ एसियाको पोलिटिक्समा चाहिँ फेरि एक्जिस्ट गर्दैन क्या धेरै यो कुरा, किनभने पार्टी र प्रधानमन्त्री भनेको मोरलेस लगभग लगभग त्यसले समान रूपमा त्यसले प्रतिनिधित्व गर्छ होइन, त्यो धारणाको पनि प्रतिनिधित्व गर्छ, एजेन्डाको पनि प्रतिनिधित्व गर्छ। आज कि उहाँहरूले अभ्यास गर्न खोजेको डेमोक्रेसी पार्लियामेन्ट्री खासमा अझ नेपालमा अभ्यास गर्न खोजेको कि त फरक छ भनिदिनु पऱ्यो। नभए त फेरि के भने सरकारको प्रवक्ताले जो आफै राष्ट्रिय स्वतन्त्र पार्टीकोबाट निर्वाचित सांसद पनि हुनुहुन्छ, त्यहाँ त्यसको कुनै नेता पनि हुनुहुन्छ, उहाँले चाहिँ सभापतिको भ्रमण फरक हो, सरकारसँग सम्बन्ध सरोकारी छैन भन्नुभयो भने मान्नु। अब एउटा कुरा प्रश्न उठ्छ त्यसो भए रवि लामिछानेजीले भारतीय चाहिँ विदेश मन्त्री, गृहमन्त्री र प्रधानमन्त्रीलाई भेट्नुभयो, त्यो फलोअप कसले गर्ने? त्यसो भए सभापतिले भेटेको यदि सरकारको सरोकारै छैन उहाँले भन्नुभयो भने त अब एउटा प्रश्न गम्भीर उठ्यो नि त।
एकदमै हो। यो मैले अलिकति यो अलिकति मैले जान्न पनि एउटा पार्टी सभापतिको हैसियतमा यदि उहाँ जानुहुन्छ भनेदेखि स्टेट लेभलमा गएर त्यसरी वान टु वान डायलग, त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ एक घन्टासम्म चाहिँ प्रधानमन्त्रीसँग, त्यहाँका चाहिँ प्रधानमन्त्रीसँग गफगाफ भन्ने चिज डिप्लोमेसीमा एक्जिस्ट गर्छ कि गर्दैन?
अब कसले फलोअप गर्ने त? अब मलाई चाहिँ कस्तो लाग्छ भने उहाँहरूले पहिले भनेको र त्यो देखिएको कुरा र हामीले पढेको कुरा के हो भने उहाँ भारतीय जनता पार्टीको निम्तमा जानुभयो, त्यसैले नितिन नवीनले उहाँलाई भव्य स्वागत गर्नुभयो, त्यो ठिक छ, त्यसलाई हामीले चाहिँ नेचुरली मान्यौँ, त्यो एकदम त्यो स्वाभाविक डिप्लोमेसीको अङ्ग भइहाल्यो, ठिक छ।
हो, त्यो ठिक छ। पार्टीमा फुलमाला गरेर स्वागत गर्नु एकदमै ठिक छ,
तर तपाईँ त्यस पछाडि मन्त्री पनि भेट्नुभयो, त्यो पनि कर्टेसी कल स्वाभाविक रूपमा हुन्छ, शिष्टाचार भेटभाट त हुनु ठुलो कुरा भएन। तर आज तपाईँले यसो पढेको र त्यही डेलिगेसनको एकजना मेम्बर होइन माननीय सदस्यले भनेको कुरालाई तपाईँले हेर्नुभयो भने प्रधानमन्त्रीसँग भेट्दाखेरि करिब करिब 1 घन्टा संवाद हुन्छ। 1 घन्टा संवादमा डेलिगेसन लेभलको पनि संवाद हुन्छ र दुईजना बिच पनि संवाद, बेग्लै संवाद हुन्छ। र बाहिर के भनिन्छ त भन्दा सपिङ लिस्ट तयार पारौँ, मिलेर काम गरौँ भनेर भनिन्छ भने अब प्रधानमन्त्री रविजी त प्रधानमन्त्री त होइन, प्राइम मिनिस्टर वेटिङ त हो। त्यसैले अहिले उहाँले सपिङ लिस्टको कुरा यदि भारतीय प्रधानमन्त्रीसँग बसेर छलफल गर्नुभएको हो र त्यो तयार गरौँ अघि बढौँ भनेको हो भने अब नेपालको प्रधानमन्त्रीले त्यसलाई कसरी पर्सिभ गर्नुहुन्छ? मेरो सभापतिले भारतीय प्रधानमन्त्रीसँग जे गर्नुभयो त्यो ठिक गर्नुभयो, मैले नै भनेर गरे हो भनेर उहाँले भन्नुहुन्छ कि होइन? तपाईँले सभापतिको रूपमा सभापतिको हैसियतमा कुराकानी गर्नु पर्थ्यो, तपाईँले चाहिँ अलि होइन बढी सरकारकै कुरासँग प्रवेश पनि गरेर कतिपय विषयमा अघि बढौँ भन्नुभएको रहेछ, जो मलाई कार्य सम्पादन गर्न गाह्रो हुन्छ त मलाई काम गर्न गाह्रो हुन्छ भनेर भन्नुहुन्छ, के हो भनेर हामीले हेर्नुपर्ने हुन्छ। त्यसैले मलाई पनि लाग्यो भने प्रधानमन्त्रीको तहमा अथवा नेपालको प्रधानमन्त्री र भारतीय प्रधानमन्त्री बसेर सपिङ लिस्ट तयार पारौँ होइन, एकदमै 1 2 3 टाइम लाइन सहित सेट गरेर हामी चाहिँ यति धेरै थातिरहेका एजेन्डा छन् अघि बढौँ भनेर भनिएको हो भने त्यो चाहिँ नर्मल्ली दुईवटा प्रधानमन्त्री बिचमा भनिएको भए त्यसले एउटा चाहिँ नि होइन फलोअप रेगुलर एउटा च्यानलबाट हुन्थ्यो।
स्वीकार्य हुन्थ्यो।
अब पार्टी सभापतिसँग कुराकानी गर्नुभएको छ, अब मैले अघि बुझेसम्म त्यो मैले भने नि फेरि पनि मलाई थाहा छैन, तर मैले बुझेसम्म आजका दिनमा र महामन्त्रीको चाहिँ नि भारत भ्रमण, प्रधानमन्त्रीको भ्रमणबारे पार्टीका महामन्त्रीको एउटा वक्तव्य, पार्टीका प्रवक्ताको, सरकारका प्रवक्ताको पार्टी सभापतिको भारत भ्रमणबारेको एउटा वक्तव्य र यी सबै विषय हेर्दा चाहिँ उहाँहरूको बिचमै यदि पार्टी र सरकारको बिचमै समन्वय प्रोपरली भएको देखिँदैन भने रवि लामिछाने एज अ सभापतिको हैसियतमा उहाँले भारतीय प्रधानमन्त्रीसँग गरेका विषयको चाहिँ होइन त्यसको अफिसियल स्ट्याटस के हुन्छ?
अर्को भनाइ
ठिक छ, मैले अघि भने साउथ एसियन पोलिटिक्सको हामीले क्यारेक्टरिस्टिक्स हेऱ्यौँ भने चाहिँ सभापतिले गरेका कुरा सामान्यतया हुन्छ। फेरि यसको चाहिँ किन पनि मैले भनेको भने योभन्दा अगाडि अगाडि चाहिँ कस्तो पनि भयो भने केपी ओली पार्टी सभापति पनि प्रधानमन्त्री पनि, देउवा पार्टी सभापति पनि प्रधानमन्त्री, प्रधानमन्त्री पनि सभापति प्रधानमन्त्री, एउटा खाँदा यसले के भने त्यहाँ कुनै कन्फ्लिक्टको सम्भावना भएन, एउटै पर्सनालिटी भयो नि त।
हो, सभापति प्रधानमन्त्री पनि, प्रचण्ड पार्टी सभापति पनि प्रधानमन्त्री पनि रहँदै थिएन। हो हो हो,
अब आज चाहिँ के छ भने एउटा त पर्सनालिटीको काहीँ न काहीँ पर्सनालिटीको प्रब्लम देख्छु मैले होइन, रवि र बालेन्द्रमै पनि त्यो आमले, मैले होइन आमले, किनभने त्यो राजसभाभित्रकै माननीय र कार्यकर्ताले भनेकै कुरा हो यो,
त्यो बाहेक प्रोफाइल र पोर्टफोलियो पनि फरक देखियो,
फरक देखियो भन्दाखेरि चाहिँ यो एकदम अलि सिरियसै विषय छ। तर म के चाहन्छु भने मलाई एउटा नेपाली नागरिक, रोहनजी एउटा नेपाली नागरिक, मलाई एउटा के अनुभूति भयो भने मेरो देशको रुलिङ पार्टीको सभापतिले जुन स्वागत पायो म एकदम खुसी भएको छु। खासमा भन्नु मलाई त्यो लेभलको सम्मान हरेक नेपालीले पाउनुपर्छ, नेपाल त्यो सम्मान पाउनका निम्ति लायकै छ भन्ने म ठान्छु। तर यो रूप पक्षमा देखिने सम्मानले सार पक्षलाई कति प्रभावित पार्छ अथवा अहिले दिएको सम्मानलाई भोलि हामीले जस्तो त्यसलाई बाइलेटरल चाहिँ हितका निम्ति कति प्रयोग गर्न सकिन्छ भन्ने विषय चाहिँ गम्भीर छ। र सबभन्दा महत्त्वपूर्ण विषय चाहिँ आजका दिनमा पार्टी सभापतिको भ्रमण र भ्रमणका उपलब्धिहरूप्रति सरकारको दृष्टिकोण के रहन्छ, सरकार त्यो विषयलाई कसरी उसले ओन गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ साह्रै महत्त्वपूर्ण हो है, यो चाहिँ बुझ्नुपर्छ।
हुन सक्छ। अब यो कुरालाई मध्यनजर गर्ने हो भनेदेखि चाहिँ यति बेला चर्चा के हुन्छ भनेदेखि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले इन्कार गरिरहेको अवस्थामा चाहिँ भारतले रवि कार्ड खेल्न खोज्यो भन्ने पनि चर्चा छ, त्यसलाई त्यसरी हेर्न मिल्छ?
अब मलाई चाहिँ पोलिटिकल सिग्नलिङ त हो भन्छु म। एउटा कुरा यहाँलाई म रिमाइन्ड गराउँछु, यहाँलाई पनि याद छ, सम्भवतः हामीले संवाद पनि गरेकै होला। जब राष्ट्रिय स्वतन्त्र पार्टी 2/3 पुग्दै थियो त्यो बेला पनि भारतीय प्रधानमन्त्रीले नरेन्द्र मोदीले फोन गर्नुभएको थियो। फोन गर्दा पहिलो फोन उहाँले पार्टीको सभापति रवि लामिछानेलाई नै गर्नुभयो र बधाई दिनुभयो सफलताका निम्ति।
दोस्रो फोन उहाँले चाहिँ प्रधानमन्त्रीका उम्मेदवार, प्रस्तावित उम्मेदवार बालेन्द्र शाहलाई नै गर्नुभयो र बधाई पनि दिनुभयो।
बढाइ पनि दिनुभयो हो।
त्यसको तुरन्तै के भने तुरन्तै लगभग त्यही दिन चाहिँ पार्टी सभापति रवि लामिछानेजीले चाहिँ धन्यवाद व्यक्त पनि गर्नुभयो, रेसिप्रोकेट गर्नुभयो प्रधानमन्त्री नरेन्द्र मोदीलाई। बालेनले चाहिँ भोलिपल्ट चाहिँ होइन त्यो त्यसमाथि आफ्नो धारणा राख्नुभयो अथवा रेसिप्रोकेट गर्नुभयो, तर फरक ढङ्गले गर्नुभयो। अब सामान्यतया ट्रेन्ड चाहिँ के हुन्छ भने तपाईँलाई मैले यो डिप्लोमेसीको भने जस्तो अब यदि राष्ट्रिय स्वतन्त्र पार्टीको विजयका निम्ति, राष्ट्रिय स्वतन्त्र पार्टीले इलेक्टोरल भिक्ट्रीका निम्ति प्रधानमन्त्री मोदीले बधाई दिनुभएको भए हो भने अझ रवि लामिछानेलाई मात्रै दिँदा पुग्थ्यो हो। पहिलो कुरा खालि नोट गर्न खोजेको मैले, हामी नोट गरौँ न भनेको। दोस्रो कुरा उहाँले किन बालेन्द्र शाहलाई गर्नु भने बालेन्द्र शाह चाहिँ प्रधानमन्त्रीको प्रस्तावित उम्मेदवार पनि हो, तर उहाँले दुईजनालाई फोन गर्नुभयो। अब हामीले चाहिँ के बुझ्नुपर्छ भने भारतीय डिप्लोमेसी नरेन्द्र मोदी अथवा जयशङ्करहरूले गर्ने चाहिँ नि होइन कुटनीति त्यति धेरै परिपक्व कुटनीति हुन्छ नि कि उहाँहरू हरेक उहाँका चाहिँ नि मुभहरूमा स्ट्राटेजी त हुन्छ होइन, जयशङ्कर हुन्छ बस खारिएको व्यक्ति हुनुभयो।
अझ जयशङ्करको कुरा गर्ने हो भनेदेखि त वर्ल्ड रिनाउन्डै उहाँ चाहिँ डिप्लोमेसीमा एकदमै खारिएको मान्छे भनेर भनिन्छ हो।
त्यसो भए चाहिँ किन गर्नुभयो होला त भन्दाखेरि त्यहाँ त केही न केही त्यहाँ पनि पोलिटिकल सिग्नलिङ त छ। अघि मैले एउटा सुरुमा भनेको थिएँ प्यारलल इङ्गेजमेन्ट, जस्तो समानान्तर खालको सम्बन्धको कायम गर्ने प्रयास। त्यो भनेको के भने यदि कदाचित होइन नेपालको अहिले बालेन्द्र शाहजी प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीसँगको सम्बन्धलाई अघि बढाउँदै गर्दा काहीँ कतै केही भएछ भने प्राइम मिनिस्टर वेटिङ त हामी साथमै हुनुहुन्छ नि भन्ने खालका सन्देशहरू दिन खोजिएको हुनसक्छ। अब राम्रो हो कि होइन अर्को विषय भयो होइन, तर मलाई चाहिँ त्यस्तो लाग्छ किनभने त्यो चाहिँ किन हो भने फेरि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ पुराना स्थापितहरू दलहरू जस्तो पार्टी होइन, यो पार्टी चाहिँ नयाँ होइन र धेरै खालका सोच भएका र विभिन्न अभियानमा संलग्नहरू व्यक्तिहरू भएर बनेको पार्टी हो। त्यसले गर्दा त्यहाँभित्रको डिफ्रेन्सेसहरू पनि सम्भवतः उहाँहरूलाई थाहा छ र उहाँहरूले त्यहाँ दुईवटा शक्ति केन्द्र छ भन्ने बुझ्नु भएको छ होइन। एउटा चाहिँ नि रवि लामिछानेजी हुनुभयो, अर्को चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहजी हुनुभयो।
दुईजनालाई चेक एन्ड ब्यालेन्समा राखिराख्ने, त्यो पनि एउटै पार्टीभित्रका।
दुईवटा एक्ज्याक्टली, दुईवटा एक्ज्याक्टली ठ्याक्कै तपाईँले भनेको शब्दै त्यही
कुनै बेलामा चाहिँ नेकपामा केपी शर्मा ओली र प्रचण्ड एउटै एरोप्लेनको चाहिँ पाइलट हुँदाखेरि चाहिँ त्यसरी चेक एन्ड ब्यालेन्स गरे जस्तै।
यस एकदम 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 एकदमै रोहनजीले ठ्याक्कै त्यो होइन hit the nail on the head भन्छ, ठ्याक्कै तपाईँले त्यही कुरा भन्नु, मलाई पनि त्यही भन्न लागेको थियो। यो कहीँ न कहीँ चाहिँ के भने जब पार्टीभित्रको त्यो अवस्था सिचुएसनको बारेमा होइन अब स्वाभाविक रूपमा अरू जानकार हुनुहुन्छ भने दुईटा शक्ति केन्द्रहरूसँगको समानान्तर सम्बन्ध कायम गर्दै अघि गयो भने यदि भोलि होइन एउटाबाट अथवा अब त्यसलाई त्यो फेरि उहाँहरूको कसमा मैले पनि इन्डियन पर्सपेक्टिभबाट भनिरहेको छु होइन, मतलब एउटा न्यू दिल्लीको कोणबाट म के भनिरहेको छु भन्दा यदि त्यसो हुँदा चाहिँ भोलि चाहिँ के भयो भने ठिक छ त फाइन, हामी त we are constantly in touch with the like party president भन्ने कुराको मेनिफेस्ट गर्ने र त्यो ब्याकअपमा राखेर सम्बन्ध बढाउन खोज्ने यो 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 यो
ठिकै छ, if prime minister doesn't want then there is पार्टीको चाहिँ प्रेसिडेन्ट भन्ने कुरा पनि होला।
पार्ट एक्ज्याक्टली यो फेरि जोडिने चाहिँ काइन्ड अफ हेजिङ स्ट्राटेजीसँगै जोडिन्छ फेरि पनि यो होइन, त्यो देख्छु मैले। अब यो नेपालका निम्ति होइन अथवा इभन बाइलेटरल रिलेसनका निम्ति राम्रो हो कि होइन भन्ने कुरा चाहिँ त फेरि how both act होइन अपन the relations भन्ने नै हो फेरि
यस्तो यो डिप्लोमेटिक गेमहरूको कारणले गर्दाखेरि नि रवि लामिछाने अझै शक्तिशाली र त्यस्तै गरी चाहिँ प्राइम मिनिस्टर बालेन शाह चाहिँ अब अलिकति कमजोर बन्न पो लागेको हो कि पार्टीभित्रै पनि भन्ने किसिमको विश्लेषण पनि छ। अझै भन्यो भने पावर सिफ्ट हुँदैछ अब चाहिँ भन्ने किसिमको एउटा विश्लेषण छ। यो भित्र कुनै सत्यता रहन्छ?
होइन। अब तपाईँले भनेको कुरा चाहिँ जस्तो मलाई पनि कस्तो लाग्छ भने जुन बेला
किनभने हाम्रो सोचाइ के छ भनेदेखि कसैले हामीभित्र खेल्छन्, अहिले पनि प्यारलली उभ्याउन खोजेर चाहिँ कसैले खेल्न खोजिरहेको हो कि भन्ने हाम्रो एनालिसिस छ होइन। अझ त्यसमा थप बल कसरी पनि पुग्दो रहेछ भनेदेखि केही समय अगाडि हुन त अब यो प्रोग्रामै नभएको कारणले गर्दाखेरि परराष्ट्र मन्त्री जान इन्कार गर्नुभएको थियो, परराष्ट्र मन्त्री पनि भारत जानुभएको थिएन। तर उतातिर रवि लामिछाने जाने बित्तिकै र त्यहाँ प्रधानमन्त्री र त्यस्तै गरी विदेश मन्त्री भेट्ने बित्तिकै फेरि अब आज बिहानको न्युज चाहिँ कसरी आइरहेको छ त भन्दाखेरि न्युजहरूमा चाहिँ अब पिएम चाहिँ जुन 6 र 7 को लागि चाहिँ उताबाट परराष्ट्र मन्त्री शिशिर खनाल चाहिँ अब उताबाट विदेश मन्त्रीको निमन्त्रणामा जाँदै हुनुहुन्छ भन्ने किसिमका चाहिँ न्युजहरू आइरहेको छ। त्यही कारणले गर्दाखेरि पनि कतै पावर चाहिँ बिस्तारै सिफ्ट पो हुन खोजेको हो कि क्या हो त भन्ने शङ्का चाहिँ बलियो बन्दैछ। यसलाई कसरी विश्लेषण गर्न सकिएला?
यो चाहिँ तपाईँले भनेको कुरा चाहिँ मलाई
अथवा it's to exaggeration मात्रै हो यो एकदमै?
होइन, एक्जाजरेसन पनि होइन, तर अब मलाई पनि कस्तो लाग्छ भने सुरुमा हामीले एउटा के विश्लेषण गरेका थियौँ भने जब बालेन्द्रजी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो, चुनावी वेभ चाहिँ बालेन्द्रजीका कारणले आयो भनेर हामीले भन्यौँ होइन, त्यो हो।
त्यो हो,
त्यसमा फेरि बालेन्द्रजीका मात्रै कारणले चाहिँ होइन, तर त्यो कुरा त हो फेरि होइन, दुईजनाको बिचको दुईजनाको एउटा खालको क्रेज थियो, त्यसमा अझै उनी थपिँदाखेरि उनले एउटा मोमेन्टम झापामा हो मोमेन्टम क्रिएट उनले गरे भन्ने त पाइयो होइन, उनी मस्कोटै भएरै आए, ठिक छ, फाइन।
इन वान वे अदर हो हो त्यसमा थियो। अब त्यो त इक्जाम्पलको लागि तपाईँको झापा नै देखियो नि होइन।
र अहिले यो बिचमा आउँदा चाहिँ तपाईँले भनेको र मलाई पनि लाग्ने चाहिँ विषय के हो भने बालेन्द्र शाहजी प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीले समूहबद्ध कार्य सम्पादनका क्रममा उहाँले चाहिँ संसदीय व्यवस्था अथवा पार्लियामेन्ट्री अभ्यासप्रति उहाँको एक किसिमले भन्नेको गरेको अवमूल्यन अथवा उहाँले पछिल्लोचोटि अझ भन्नुहुन्छ भने त संसदमा रोस्ट्रममा उभिएर सीमा जस्तो अथवा राष्ट्रियता सार्वभौमिकता जस्तो एकदमै संवेदनशील विषयमा दिएको स्टेटमेन्ट यी विषयले हेर्दा चाहिँ मलाई कस्तो लाग्छ भने त्यो कुरा पार्सियल टु नै हो र त्यो थाहा छैन अब यो यसलाई कसरी भन्न सकिएला, तर कता कता जुन क्रेज अथवा जसरी जुन समर्थन उहाँले पाउनुभयो र जे एउटा अपेक्षा आममा थियो, कता कता त्यो अपेक्षामा तुषारपात हुँदै गरेको अनुभूति त्यही पक्षले गरेको हुनुपर्छ। अहिले तपाईँले भर्खर हेर्नुभयो भने त्यो जो उहाँले म मधेसको छोरा होइन प्रधानमन्त्री बन्ने कुरा जसरी उहाँले चुनावी प्रचारमा लिएर जानुभयो, आज मधेसकै तिनै चाहिँ नि मान्छेहरू जसले सीमा रक्षा गरेर बस्नु भएको छ उहाँहरू आज उत्रुनु भयो र हाम्रो प्रधानमन्त्रीले हामीले भोट दिएको चाहिँ नि होइन यसरी भनेको प्रधानमन्त्रीले हामीले सीमा मिच्यौँ भने मेरो भर्खर सीमा उयो हेर्नु त पर्दैन, हाम्रो भारतले मिचेको छ, हामीलाई कति गाह्रो भयो कुरा सुन्दा भनेर जे भन्न थाल्नु भएको छ, भन्नुभएको छ। र आज जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका 182 जना मध्ये 181 जना 80 जना सांसदहरू यो कुराको जवाब दिन नसकेर मुख छोपेर मिडियासँग छोपिएर लुकेर भाग्नुपर्ने अवस्था छ। यसले त उहाँसँग हिजोकै अवस्था छ कि छैन भन्ने पारे त प्रश्न त उठाएकै छ फेरि।
डाक्टर खनाल, यसै विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ डाक्टर गोपाल खनाल। डाक्टर साहब, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
डाक्टर खनाल, अघि हामीले थोरै टच त गर्न खोजेका थियौँ होइन, तर त्यसमा अलिकति विश्लेषण हुन पाएको अवस्था चाहिँ रहेको थिएन। प्रधानमन्त्री बालेन्द्र शाहले बोलेनन् बोलेनन् बोलेनन्, संसदमा बोल्ने बित्तिकै के के बोले के के बोले होइन, पुरै तपाईँको चाहिँ दुई देशीय सम्बन्धदेखि लिएर हरेक चिज चाहिँ त्यहाँ चाहिँ आयो। सबै अब नेपाली समाजै राजनीति एउटा हिसाबले चाहिँ तरङ्गित बने। उनले के भन्यो भने हामीले पनि सीमा मिचेका छौँ भन्ने किसिमका चाहिँ कुरा राखे। त्यो पनि कस्तो मोमेन्टमा भने भोलिपल्ट आफ्नो पार्टीको सभापति भारत भ्रमणमा जाँदै हुनुहुन्छ, त्यसको पूर्व सन्ध्यामा। यसलाई कसरी हेर्ने?
होइन, अब यो पनि बडा होइन बडा चडा आकस्मिक खालको संसदको प्रवेश र आकस्मिक प्रवेशपछि अनपेक्षित खालको वक्तव्य।
केही छ?
प्रवेश आकस्मिक छ, संसदहरूले माग गर्दा गर्दा हैरान भए होइन, चाहिँ सभामुखले रुलिङ गर्न सक्नु भएन, प्रधानमन्त्री चाहिँ नि जाँदै नजाने, अनि सांसदहरूले चाहिँ नि थाके, अब चाहिँ नि विश्राम जस्तो भइरहेको थियो अथवा सभामुख रुलिङ नगरे अचानक प्रधानमन्त्री चाहिँ नि संसद प्रवेश गर्नुहुन्छ, हात उठाउनुहुन्छ र रोस्टम स्वाभाविक रोस्टममा चाहिँ नि उहाँले म प्रश्नको उत्तर दिन तयार छु भन्दै हुनुहुन्छ भनेपछि मलाई चाहिँ कस्तो लाग्छ भने पहिला चाहिँ प्रधानमन्त्रीको संसद प्रवेश आकस्मिक छ भनेको मतलब पार्लियामेन्ट सांसदहरूका निम्ति त आकस्मिक भयो नि त, थाहा छैन नि त, आकस्मिक छ, जबकि संसदको आफ्नै अभ्यास हुन्छ होइन, 3 दिन अगाडि प्रश्न टिपाएर प्रश्न प्रधानमन्त्रीले लिखितै दिने, त्यसपछि कम्प्लिमेन्ट्री प्रश्नको उत्तर दिने भन्ने हुन्छ ट्रेन्ड।
हो,
त्यो भनेको एकदम म्याच्योर, त्यसले गर्दा चाहिँ तयारी गर्न पनि पाउनुहुन्छ प्रधानमन्त्रीले होइन, प्रधानमन्त्रीको तयारी होस् नबिग्रोस् भनेरै हो नि त त्यो तयारी गरेको होइन।
अब त्यस्तो ट्रेन्डै छैन भनेर पनि भनिए,
प्रवेश आकस्मिक, तर स्टेटमेन्ट चाहिँ अब धेरैले चाहिँ होइन अब प्रधानमन्त्रीको होइन अब इनोसेन्स भयो, उहाँले बुझ्नु भएन, प्रधानमन्त्रीले विषय जान्दैनन्, जान्नु भएन भन्ने खालको धेरै आयो।
इनोसेन्स।
मलाई चाहिँ फेरि त्यस्तो पनि लाग्दैन है मेरो, किनभने उहाँको प्रवेश आकस्मिक छ, आकस्मिक प्रवेश गरेर म प्रश्नको उत्तर दिन्छु भनेपछि उहाँलाई के थाहा भएको हुनुपर्छ भने कस्ता प्रश्न आउँछ, किन प्रश्न सबैले सोधिराखेको थियो पहिलादेखि नै, के प्रश्न आउँछन् र मैले के उत्तर दिने भन्ने कुरा उहाँलाई जानकारी नभई उहाँ रोस्टरमा उभिनु भएन होला होइन। किन संसदले प्रश्न त तिनै गर्ने, मुरले जे चलेका तिनै नै गरिन्छ प्रश्न। अब ती जब सीमाको यत्रो विषयमा विषयवस्तु उठिरहेको थियो भनेपछि उहाँलाई त ती प्रश्न स्वाभाविक रूपमा आउँछन् भन्ने त मलाई पूर्व आङ्कलन त थियो। जब पूर्व आङ्कलन थियो भने म यस्तो बोल्छु भनेर उहाँले माइन्ड मेकअप पनि गर्नुभएकै थियो होला।
त्यसैले उहाँ कसरी चिप्लिनु भयो
यति चाहिँ नेपालले भारतीय भूमि कब्जा गरेको छ भनेर भन्छु भनेरै उहाँको इन्टेन्सन थियो।
होइन, मलाई त्यस्तो लाग्छ उहाँले जसरी त्यहाँ प्रस्तुत गर्नुभयो जस्तो मलाई पनि भर्खर थाहा भयो प्रधानमन्त्री ए होइन होइन होइन
त्यही त उहाँले त इनोसेन्टली भने हो नि त। तपाईँहरूलाई भन्दाखेरि तपाईँहरू पनि अचम्म मान्नुहुन्छ होला, म पनि अचम्म मानेको थिएँ होइन, नेपालले पनि भारतको चाहिँ भूमि कब्जा गरेर बसिया रहेछ भन्दा इनोसेन्टली ब्लन्टली भन्नुभयो उहाँले होइन।
होइन, मलाई त्यही त मलाई चाहिँ फेरि अब म इनोसेन्टली भन्ने कुरामा अब म त्यति धेरै आफू व्यक्तिगत कन्भिन्स चाहिँ भएको छैन होइन। अब किन उहाँ त फेरि अघि मैले भने नि उहाँको त्यो टाइमिङ, उहाँको प्लानिङ उहाँ हेर्दाखेरि चाहिँ टक्क अब प्लान गरेर जानुभएको देखिन्छ कि, जस्तो त्यस दिन ठ्याक्कै जाने म आन्सर दिन्छु भन्ने भने त मान्छेले अपेक्षा त प्रश्न त तिनी नै हुन्छन्। त्यसर्थ मैले त्यो प्रश्न त फेरि सबभन्दा बढी चलेको प्रश्न थियो। त्यो ठिक छ ल, यो विषयमा मैले तपाईँलाई, म पनि आफू स्योर छैन, तर मैले तपाईँलाई के भन्नु खोजेको भने प्रधानमन्त्रीले बोलेको कुरा चाहिँ के छ भन्दा त भने मैले पनि अस्ति भर्खर प्रधानमन्त्री भएपछि थाहा पाएँ कि नेपालले पनि भारतका धेरै ठाउँमा सीमा मिचेको रहेछ। अब भन्नुको अर्थ त के छ भने उहाँलाई त्यो प्रधानमन्त्री भइसकेपछि यो विषयमा चाहिने सम्भवतः के गृह कार्य गर्दै गर्दा कसरी यस्तो रिपोर्ट दियो, अब उहाँको टिमले दियो कसले दियो मलाई थाहा छैन, तर रिपोर्ट चाहिँ दियो। त्यो रिपोर्ट उहाँले पढ्नुभयो अथवा कसैको ब्रिफिङ उहाँले लिनुभयो। ब्रिफिङ गर्नेले के भन्थ्यो त भन्दा सीमा त हामीले पनि मिचेका छन् भनिदियो। उहाँले त्यो मिचेको सीमा मिचेकोलाई उहाँले त्यही रूपमा सीमा मिच्नु भन्नु र होइन अब अर्को विषय त कति फरक हुन्थ्यो, तर त्यो चाहिँ फेरि उहाँले सीमा मिचेकै छ भन्नु फेरि कस्तो प्रसङ्गमा भन्नु तपाईँलाई फेरि मैले प्रसङ्ग कस्तो छ भने, प्रसङ्ग चाहिँ कस्तो छ भन्दाखेरि लिपुलेक लिम्पियाधुरा कालापानीको 372 वर्ग किलोमिटर क्षेत्र जो नेपालको हो भनेर हामीले भनेका छौँ, नक्सामा राखेका छौँ। 1962देखि लगातार भारतले उपयोग गरेको छ, भारतले पनि हाम्रो भनेर दाबी गरेको छ। त्यो नक्स चाहिँ नि टेरिटोरी हाम्रो भन्ने सन्दर्भको प्रश्नसँग जोडिएर यो विषय आउँदा चाहिँ के छ भने त्यस्तै सीमा मिचेको भन्ने अर्थ लाग्छ। त्यस्तै सीमा हामीले त्यो यता भारतको मिचेको छु भन्ने अर्थ त लाग्यो हो। त्यस अर्थमा चाहिँ फेरि यो एकदमै डिप्लोमेटिक एकदम ब्लन्डर स्टेटमेन्ट प्रधानमन्त्रीबाट आयो होइन। साँच्चै भन्ने हो भने मलाई लाग्छ सामान्य अवस्थामा भएको भए त यो ठुलै विषय, प्रधानमन्त्रीको पदमा रहने नरहनेसँग नै जोडिने विषय हो, त्यति ठुलो विषय हो। अब अहिले चाहिँ के कस्तो भयो भने नयाँ प्रधानमन्त्री, यङ प्रधानमन्त्री होइन, कति कुरा बुझ्ने बाँकी छ, शङ्काको सुविधा दिनुपर्छ, केही गर्न खोज्नु भएको छ भन्ने सबैको एउटा चाहिँ बेनिफिट अफ डाउटहरू सबैको छ र त्यो कारणले चाहिँ नि उहाँलाई आजका दिनमा पनि मान्छेहरू विवादित छन् उहाँको स्टेटमेन्ट लिएर होइन।
यसलाई यसरी हेर्न मिल्छ कि मिल्दैन? अहिले यो चाहिँ अब अहिले मात्रै होइन, विगतदेखि नै, विगतकै सरकारको पालोमा पनि तपाईँको चाहिँ न्युजहरू पनि आएका थिए होइन, 71 हेक्टर बराबरको चाहिँ जमिन नेपालले पनि लिइरहेको छ, भोगचलन गरिरहेको छ भन्ने किसिमका चाहिँ न्युजहरू त हामीले पढेका पनि थियौँ, देखेका पनि। त्यही जगमा टेकेर राष्ट्रसभाका सांसदहरूले आफ्नो फेसबुक स्टेटस लेख्ने कि के गर्ने, कहाँ गएर भन्ने त्यही कुराहरू चाहिँ भनिरहेको छ। प्रधानमन्त्रीको त्यो गल्तीलाई ढाकछोप गर्ने प्रयास उहाँहरूले गरिरहनु भएको छ। त्यो जस्टिफिएबल आन्सर हो कि होइन?
होइन, त्यो त कुनै
7100 हेक्टर जमिन
होइन, कुनै पनि अर्थमा हुँदै भएन नि। जस्तो मैले तपाईँलाई किन भने प्रधानमन्त्रीले बोलेको स्टेटमेन्टमा प्रधानमन्त्रीले बोलेको सही थियो भने परराष्ट्र मन्त्रालय तुरुन्तै वक्तव्य निकाल्ने नै थिएन। एउटा तपाईँले हामी नोट गर्नुपर्ने, परराष्ट्र मन्त्रालय, परराष्ट्र मन्त्री त राष्ट्रिय स्वतन्त्र पार्टीको शिशिर खनालजी नै हुनुहुन्छ नि त, किन तुरुन्तै वक्तव्य आयो भने त्यो परराष्ट्र मन्त्रालय लज्जा अनुभूति गर्यो।
निस्क्यो। हो हो हो
आफ्नो प्रधानमन्त्रीले, सायद परराष्ट्र मन्त्रीले पनि गर्नुभयो, आफ्नो प्रधानमन्त्रीले यस्तो ब्लन्डर स्टेटमेन्ट दिनुभयो राष्ट्रमा उभिएर, त्यो लज्जा अनुभूति गरेपछि ढाकछोप त गर्नु पऱ्यो। ढाकछोप गर्दाखेरि पनि के भने चाहिँ नि अब इन्टरप्रिटेसन आफूले गरिदिनु पर्ने बाध्यता उहाँहरूलाई आइलाग्यो र उहाँले गरिदिनु भयो, तर त्यो गरेको कुरा कतै मिलेन। एउटा पहिलो कुरा यो। दोस्रो कुरा तपाईँले यसो हेर्नु भने त्यसपछि परराष्ट्र अरे सरकारकै प्रवक्ता सस्मित पोखरेलजीले बोल्दा होइन प्रधानमन्त्रीले बोलेको कुरा त सही छ त, परराष्ट्र वक्तव्य त आइसक्यो त त्यसमा भनेर भन्नुभएको छ। भनेपछि उहाँहरू अहिले पनि प्रधानमन्त्रीले बोलेको कुरा गल्ती होइन सही हो भन्नेलाई सकेसम्म भित्र थाहा छ गल्ती बोल्नुभयो, बाहिर चाहिँ त्यो स्वीकार गर्ने पक्षमा देखिनुहुन्न उहाँहरू त्यसलाई।
71 हेक्टरको कुरा, यो 7100 हेक्टरको कुरा सही होइन,
अनि यसको यस्तो छ, यसको त विषय नै फरक पऱ्यो नि त। तपाईँले भनेको 7100 हेक्टरको कुरा त कस्तो हो भने खास गरी कतिपय ठाउँमा चाहिँ नोमेन्स ल्यान्ड, किनभने त्यो यति यति धेरै तपाईँको हाम्रो सम्बन्ध छ नि होइन त्यो सीमामा कि कसैको जग्गा उता छ कसैको घर यता छ, उहिलेदेखि चल्दै आएको विषय एउटा।
भोगचलन
अर्को चाहिँ नदीले धार परिवर्तन गर्दा पनि भएका कतिपय कुरा, जस्तो सुस्ताको कुरा होस्, सिर्सियाको कुरा होला होइन, यी विषयमा चाहिँ नदी हिजो नदीलाई हामीले बाउन्ड्री मान्यौँ, अब नदीको पूर्वपट्टि नेपाल पश्चिमपट्टि इन्डिया भन्ने अथवा यस्तो के थियो भने पनि आज नदीको कोर्स परिवर्तन भएपछि अलिअलि सीमामा परिवर्तन आयो। हामीले त अब नदीलाई मानेपछि अब हिजो यता र उता त भयो, अब भोगचलन पनि यताउता भयो, तर भोगचलन यताउता भएको विषय साँच्चै भन्नुहुन्छ भने आज चाहिँ आजको यो नोन इस्यु हो।
हुन्छ, त्यही त सुस्ताकै केस त्यही छ।
रोहन चाहिँ एउटा कुरा हामीले के भने भोगचलन गरेको, आपसी भोगचलन गरेको सीमामा बसेर त्यहाँका नागरिकले आपसी यताउता भोगचलन गरेको विषय अथवा क्रस होल्डिङ अकुपेसन भनेर जसलाई भनिन्छ त्यो चाहिँ खासमा आज नोन इस्यु हो। त्यो इस्यु नै होइन, त्यो मुद्दै होइन नि त। त्यो मुद्दै नभएको विषयलाई चाहिँ यदि उहाँले गलत कालापानी हो
त्यसलाई चाहिँ कालापानीमा लगेर बाटो बनाएर सेना राख्ने सम्मको चाहिँ इस्यु होइन त्यो हो।
इस्यु होइन, इस्यु हुँदै होइन। एउटा त किन नागरिक स्तरको कुरा भयो त्यो। अर्को कुरा हामीले भनेको विषय स्टेटसँग जोडिएको छ, भारत चाहिनेले कब्जा गरेको जमिनसँग जोडिएको छ, या नेपाल देशले कब्जा गरेको जमिन होइन कि। तर यो विषय त टोटल्ली फरक विषय भइ नि गयो नि।
त्यो रियलाइजेसन गर्नुपर्छ गर्दैन, गर्नु पर्दैन प्राइम मिनिस्टर अथवा राष्ट्रपतिले?
अब यसको त मैले यसको त मलाई लाग्छ यसको सबभन्दा ठुलो कुरा चाहिँ दुईवटा कुरा गर्नु पर्यो। अब आजका दिनसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको यो स्टेटमेन्टमाथि कहीँ अफिसियल्ली बोलेको छैन। त्यहीका केही सांसदहरू चाहिँ नि उल्टै कभरअप गरेर प्रमाणित गर्न लाग्नु भएको छ, मेरो देशले भारतको सीमा कहाँ कहाँ मिच्यो भनेर खोज्दै हिँड्नु भएको छ उहाँहरू। त्यो पनि खोजेको पनि गल्ती खोजिराख्नु भएको छ होइन, त्यो चाहिँ आयो, त्यो एक्सपोज भइसक्यो उहाँहरूको। दुर्भाग्य चाहिँ के भने एउटा देशको सांसद होइन, मेरो देशको प्रधानमन्त्रीले आफ्नो प्रधानमन्त्रीले सीमा मिच्यो भनेपछि सीमा मिचेको कुरा चाहिँ खोज्न लागिरहेको छ। बिचरा समय कहाँ व्यतीत गरिरहेको छ हेर्नु न उसले। यो गलत हो, नबोलौँ, यो यसलाई क्षमा याचना गर्नुपर्छ भन्ने छैन। अब एउटै कोर्स करेक्सनको दुईवटा बाटो छ यसमा। Either prime minister should prove
कहाँ कहाँ के हो कसरी।
statement कहाँ कहाँ भेटे, प्रधानमन्त्रीले चाहिँ पार्लियामेन्टको त्यही रोस्टरमा फेरि उभिएर फेरि यसरी नै गएर, ठिक छ अस्ति चाहिँ अचानक जानुभयो, अहिले टाइमै लिएर गएर रोस्टरमा उभिएर उहाँले दुईवटा कुरा भन्नुपर्छ। मैले त्यस दिन जे बोलेँ मैले अन्जानवश मैले बुझिनँ छु, त्यो कस होल्डिङ अकुपेसन र सीमा मिचेको भनेको कुरा फरक थियो, अथवा कालापानी लिपुलेक लिम्पियाधुराको विषय र यताको विषय फरक थियो, मैले गल्ती ब्रिफिङ पाएछु, गल्ती बुझेछु र मलाई माफ गरिदिनु होला, म पनि देशको नागरिकै हो, प्रधानमन्त्री व्यक्ति पनि हो, कहिलेकाहीँ त्रुटि हुन्छ भनेर किन उहाँले भन्नु पऱ्यो र माफ माग्नु पऱ्यो। त्यसपछि माफ दिने नदिने संसदले र नागरिकले गर्ने भयो एउटा। के चाहिँ उहाँले के गर्नु पऱ्यो भने त्यो कुरा चाहिँ मैले बोलेको कुरा सही छ, म त्यत्तिकै बोल्दिनँ, म ठुलो अध्ययन अनुसन्धान पछाडि बोले हो, यो यो ठाउँमा मिचेको कुरा मसँग छ भनेर सुनाइदिनु पऱ्यो, जनताले नागरिकलाई सार्वजनिक गरिदिनु पऱ्यो।
अनि अर्को कुरा नि, लिपुलेक र कालापानीको फ्याक्टर जोडिरहँदाखेरि अहिले इङ्ल्यान्ड फ्याक्टर पनि आएको छ होइन, त्यहाँसम्म पनि हामीले चाहिँ कुरा गरेका छौँ भन्ने किसिमको स्टेटमेन्ट दिनुभयो। त्यसले चाहिँ भारतमा पनि हङ्गामा नै क्रिएट गरेको छ। नेपाली अब हाम्रो लागि त त्यो त राष्ट्रियताको कुरा हो, हाम्रो लागि त सही कुरा हो, किनभनेदेखि हामीले सिग्नेचरै उनीहरूसँग गरे हो भनेदेखि त उनीहरूलाई त ल्याउनु पऱ्यो नि त। जबकि योभन्दा अगाडिसम्म हामीले त्यो च्याप्टरमा कहिले कुरै गरेनौँ, बरु चाइनाको चाहिँ कन्सेन्ट हामीले चाहिँ लिन खोजिरह्यौँ होइन, किन तिमीहरूले चाहिँ उतातिर बाटो बनाएको भनेर। ऊ त मौन छ चाइना। यद्यपि यो कतिको चाहिँ ठिक कुरा हो?
यसको बारेमा चाहिँ मेरो चाहिँ के छ भने जस्तो यो पनि त तपाईँको कतिखेर यो कुरा प्रिभेल गर्छ, जब कति कुरा यो ऱ्यासनल भएर आउँछ भने जब तपाईँ र म दुईवटा विवादित पक्ष एउटा सर्टेन टेरिटोरीमाथि हाम्रो दाबी छ, त्यो डिस्प्युटेड टेरिटोरी भयो। आज तपाईँले त्यो इन्टरनेसनल उसबाट हेर्नु भने त्यो डिस्प्युटेड टेरिटोरी मानौँ न होइन, हामीले त हाम्रो भनेकै छौँ, हामीसँग प्रमाण छ, उहाँले पनि हाम्रो भन्नुभयो प्रमाण छ, उहाँहरूको भन्नुको अनुसार प्रमाण छ, उहाँहरूको पनि छ अरे होइन। तर स्ट्याटस के हो भन्दाखेरि बाहिर कसरी हेर्दा डिस्प्युटेड भयो नि त, विवादित टेरिटोरी भयो। अब यसको चाहिँ खास सुरुवात चाहिँ कसरी गर्नुपर्छ भने दुईवटा देशका बिचमा डिप्लोमेटिक नेगोसिएसनमा प्रमाण राखेर, नक्सा हो कि के के छ त हामीसँग होइन, हाम्रो सबै प्रमाण राखेर हामीले संवाद गर्नुपर्छ। आजका दिनसम्म तपाईँ हामीले के बुझ्नु होइन, म पहिला त्यहाँ आउँछु, त्यहाँभन्दा पहिला यो भन्न खोजेको थोरै भनिहाल्छु, सकिहाल्छु मैले।
इङ्ल्यान्ड गुहार्नु ठिक छ कि छैन? थोरै पृष्ठभूमि कृपया।
आजका दिनसम्म आज चाहिँ लिपुलेक लिम्पियाधुरा कालापानीमा केन्द्रीकृत भएर नेपाल र भारत सरकारका बिचमा प्रमाणसहित हामी कहीँ बसेकै छैनौँ, भनेको टेबल टकै गरेका छैनौँ, डिप्लोमेटिक नेगोसिएसनमा बसेकै छैनौँ क्या। बस्दै नबसे तपाईँले अर्को तेस्रो देशलाई आह्वान गर्नुभयो भने त यसले झन् कम्प्लिकेट बनाउँछ इस्युलाई। फेरि तपाईँ कस्तो बेला गरिराख्नु भएको छ भने चाहिँ भारत चाहिँ फेरि आफैमा एउटा रिजनल पावर पनि हो होइन, जोसँग हाम्रा यति धेरै सम्बन्धहरू छन् कि तपाईँले लिपुलेक लिम्पियाधुरा कालापानीको विषयमा संवादै नगरिकन इङ्ल्यान्ड अथवा इङ्ल्यान्ड त आज भन्दैन धेरै बेलायतलाई तपाईँले यदि इन्भाइटै गर्नुभएछ भने पनि यसले समस्या समाधान गर्दैन, यसले कम्प्लिकेट बनाउँछ। किनभने सामान्यतः तपाईँ अर्को सामान्यतः तपाईँले तेस्रो पक्षलाई आह्वान गर्ने पनि फेरि के हुन्छ, तपाईँ युनिल्याटरली गर्न पाउनुहुन्न। तपाईँ र म विवादित पक्ष भयौँ भने तपाईँ र मैले सहमतिमै तेस्रो देशलाई इन्ट्री गराउने हो क्या, त समाधानका निम्ति हो नि त।
एक पक्षीय रूपमा पाइँदैन,
एक पक्षले इन्ट्री गराउन पाइएन नि त, गर्ने बित्तिकै त के हुन्छ भने भारतले के भन्छ, हामी मान्दैनौँ भन्छ, किनभने तैँले त उसलाई भनेको छस्, यो त हामीले पो समाधान गर्ने भन्छ उसले, भयो उसले त अन्तर्राष्ट्रियकरण गर्न मान्ने विषय भएन।
यो चाहिँ इन्टरनेसनलाइज भयो विषय भनेर चाहिँ मिल्यो।
अब मैले किन भनेको भने अब गर्नुहुन्छ हुँदैन भन्ने कुरा यसको पनि समय छ। जस्तो कस्तो छ भने अब अहिले हामीले पहिला नेगोसिएसन सुरुवात गरौँ, हामी संवादमा जाउँ, प्रमाण राख्न थालौँ, राउन्ड अप चाहिँ हाम्रो वार्ता होलान्, त्यसबाट चाहिँ हाम्रा सबै प्रमाणहरूलाई पनि युनिल्याटरली इन्डियाले मान्दिनँ भन्यो, युनिल्याटरले चाहिँ नि यी कुरालाई अस्वीकार निरन्तर गरिरह्यो, त्यसै कारणले चाहिँ नि होइन हाम्रो राष्ट्रिय सुरक्षामाथि चाहिँ नि खलल पर्यो अथवा बाइलेटरल सुरक्षामाथि खलल पर्यो। अब त रिजनल खालको चाहिँ नि एउटा चाहिँ नि सुरक्षामै समस्या अथवा एकछिन भनौँ न शान्ति सुव्यवस्थामाथि नि ग्लोबल्ली अथवा रिजनल्ली पनि के पर्न खोज्यो भने चाहिँ हामीले त्यसमा के हो र बल्ल हामीलाई अप्ठ्यारो पर्यो।
उनीहरूको चाहिँ के हो त, हामीलाई अप्ठ्यारो पर्यो भनेर
र हामीले चाहिँ ल बेलायतको प्रवेश खोज्छौँ। एउटा भ्यालिड पोइन्ट यसमा के छ भने बेलायतले किन भन्दा चाहिँ एउटा चाहिँ कुरा के हो तपाईँले भने जस्तो भने ब्रिटिस इन्डियासँग गरेको हाम्रो साइन पछाडिको हाम्रो सीमाको कुरा हो, सुगौली सन्धि पछाडिको कुरा हो नि त होइन। त्यो भएका कारणले चाहिँ कमसेकम पनि ब्रिटिस चाहिँ अरूभन्दा किन रिलायबल छ भने उसँग उसले त कुन अवस्थामा छोडेको थियो त, दिएको थियो त भनिराखेरि उसले आधिकारिक भन्न सक्छ भन्ने कुरा चाहिँ फेरि लजिकल छ। तर प्रवेश कहिले भन्दा चाहिँ त्यसका निम्ति हामीले चाहिँ धेरै नेगोसिएसन भारतसँग गरिसकेको, भारतले नमानेको र त्यसै कारणले हाम्रा चाहिँ क्षेत्रीय शान्ति, हाम्रो देशको सुव्यवस्थामाथि असर गरेको अवस्था हुनु पर्यो।
भारतले नमानेको विषय होइन, सीमाको विषयमा त भारत बोल्नै चाहँदैन थियो नि त। यसैलाई पनि ट्याक्टफुल्ली चाहिँ प्राइम मिनिस्टरले संसदमा बोलेको कारणले गर्दाखेरि, चाहे त्यो ब्रिटेनलाई ल्याउने कुरा होस्, इङ्ल्यान्डलाई ल्याउने कुरा होस्, अथवा चाहिँ हामीले पनि सीमा मिचेको छौँ भनेर यो चाहिँ कोर्सिभ डिप्लोमेसी भनेर भनिन्छ नि होइन, यो चाहिँ प्ले गर्न खोजेको हो कि क्या हो, ताकि उसको पनि कन्सेन्ट होस् अनि बसेर चाहिँ टेबल टक गर्नको लागि ऊ आओस् भनेर यो पोजिटिभ एङ्गलबाट हेर्न सकिन्छ कि सकिँदैन विषयलाई?
होइन, यो एउटा कुरा, यो अहिले धेरै एउटा लजिक्स आएको, प्रधानमन्त्रीले बोलेको कुरालाई सही हो जस्टिफाई गर्नका निम्ति यो एउटा विषय आएको छ। अब यसमा मेरो चाहिँ एउटा के छ भने यसमा प्रधानमन्त्रीले नेपालले भारतको सीमा मिचेको छ नभनिकन पनि लिपुले लिम्पिया धुराकाला पनि हाम्रो सीमा हो, हाम्रो नक्सामा छ। अब हामी चाहिँ यसका निम्ति मैले अथवा हाम्रो टिमले चाहिँ इङ्ल्यान्डसँग होइन बेलायतसँग चाहिँ संवाद गरिरहेछौँ, किनभने त्यो बेला उसँग साइन गरेको भनेर मात्रै भनिदिएको भए पनि उहाँको यो स्ट्राटेजी काम लाग्थ्यो कि भनेको उहाँले गल्ती यत्रो ठुलो ब्लन्डरको सहारा लिनुपर्ने। मैले भन्न खोजेको विषय तपाईँले भनेको यदि काहीँ न काहीँ डिप्लोमेसीमा एउटा विषयलाई सतहमा देखाएर हिट गर्ने विषय अर्कै छ भनेर हामीले ठान्ने हो भने होइन, तपाईँको मिसन चाहिँ एकम्प्लिस गर्ने अर्कै तरिकाबाट जान्छु भन्ने ठान्ने हो भने पनि त्यो ब्लन्डर नेपालले सीमा मिचेको छ भन्ने कुराको त्यस्तो रोस्टरमा उभिएर नभनिकन त्यो ब्लन्डरलाई चाहिँ नि आड नबनाइकन उहाँले सिधै प्रवेश गर्न सक्नुहुन्थ्यो। त्यसो त्यो चाहिँ उहाँले गरिदिएको भए बरु उहाँले तपाईँले भने जस्तो ए बालेन्द्र शाहजीमा त्यो बडा होइन त्यो बडा स्ट्राटेजिक मुभ गर्नुभयो, यो भोलि देखिन्छ भन्न यसले होइन, यसलाई चाहिँ यदि उहाँले त्यहाँ हिट गर्न खोजेको भए पनि गलत कुराको सहारा लिनुभयो, जसका कारणले आज देशै सफर गर्नुभयो नि त।
भने यसलाई चाहिँ त्यसरी स्ट्राटेजिक मुभ भन्न मिल्दैन।
भनेको नेपालको तपाईँ भन्नु नेगोसिएसिङ, हाम्रो नेगोसिएटिङ चाहिने तपाईँको उनी समाप्त हुने भयो नि। तपाईँ चाहिँ भारतसँग गएर संवाद गर्दा तपाईँले कतिपय कुरा त तपाईँले सुरुवातैबाट होइन तपाईँको त्यो त कमजोर हुने भयो नि त। त्यसैले यस्तो कुराको सहारा नलिएको भए हुन्थ्यो भन्ने अर्थमा भनेको
हामी समयको अलिकति अन्त्यतिर छौँ। हुन त आज हामीले चाहिँ अब डिप्लोमेटिक विषयमा चाहिँ धेरै चर्चा गऱ्यौँ। यद्यपि तपाईँ चाहिँ अब एमालेसँग अलिकति नजिक एमालेलाई अध्ययन गरिरहनु भएको कारणले गर्दाखेरि मैले थोरै जान्न चाहेँ, भर्खरै मात्र हिजो मात्रै केपी शर्मा ओलीको चाहिँ स्टेटमेन्ट पनि आयो, अब मै हुँ, म सिवाय कोही छैन भने किन यति धेरै जबर छन् केपी ओली? मैले थोरै विषय अलिकति फरक गर्न खोजेँ।
होइन। अब केपी ओली चाहिँ फेरि कस्तो भने उहाँको स्वभाव जन्ने कुरा पनि हुन्छ, उहाँ स्वाभाविक हिसाबले पनि धेरै कम्प्रोमाइजिङ खालको पर्सनालिटी होइन, उहाँ नन कम्प्रोमाइजिङ पर्सनालिटी हो। त्यसले कति ठाउँमा राम्रो पनि गर्छ, कति ठाउँमा नराम्रो पनि गर्छ होला होइन, तर त्यसले राष्ट्रियताको हकमा कति ठाउँमा राम्रो पनि गरेको छ। जहाँसम्म पार्टीको कुरा नेकपा एमाले भित्रको उहाँको हिजोको बोलेको कुराको गर्नु, मलाई कस्तो लाग्छ भने उहाँले जे भन्नुभयो होइन, मलाई त्यो भनेको हेर्दा चाहिँ एकदम कडा स्टेटमेन्ट कडा छ, तर रूप चाहिँ उहाँले फेरि मलाई लाग्छ लिटल बिट नरम छ। रूप किन नरम छ भने उहाँ कम्प्रोमाइज गरेको देखाएर आफू कमजोर भएको छु भनेर स्वीकार गरेर चाहिँ उहाँले होइन राजनीतिक कोर्स व्यक्तिगत व्यक्तिले राजनीतिमा लिने कोर्स परिवर्तन गर्ने नेता होइन। उहाँ चाहिँ आफ्ना होइन आफ्नो अडानसहितै कोर्स परिवर्तन गर्ने नेता हो होइन।
अहमता त होइन,
अमता अब कसै कसैलाई अमता पनि भन्नु होला होइन, अब एक जिद्दीपन पनि भन्ला, तर मलाई चाहिँ कस्तो लाग्छ भने उहाँले त्यहाँ जे जे बोल्नुभयो, जस्तै सरकारको सन्दर्भको विषय अथवा पार्टीको सन्दर्भको विषयमा जे जे बोल्नु भएको छ, अब त्यो इन्डिपेन्डेन्टली केपी ओलीले नबोल्दा अरूले बोलेको भए त ए लजिकल ऱ्यासनल छ भनेर अरूले पनि भन्छन्। किनभने त्यो आज त मान्छे केपी ओलीले के बोल्यो भन्दा नि केपी ओली बोल्यो भन्ने बित्तिकै जे बोले पनि कन्टेन्टमाथि हेर्नै छोडिसके त्यो खालको भयो नि त। अब त्यो यो तहको होइन कुरा त भोलि सपोर्ट त कसैलाई पनि गर्दैन। तर अब उहाँले जे जे बोल्नु मलाई चाहिँ कस्तो लाग्छ भने फेरि म चाहिँ पार्टीभित्र उहाँ बिस्तारै आफै होइन एउटा ग्रेसफुल एउटा चाहिँ ह्यान्डओभर एक्जिट गर्ने प्रयासमा हुनुहुन्छ र देशले फेस गरेको इस्युमा पनि होइन।
साँच्चै हो र उहाँ ग्रेसफुल एक्जिट लिने प्रयासमा चाहिँ हुनुहुन्छ।
मलाई त्यो होइन, मैले हिजोको स्ट्रिमबाट मैले अरू धेरैले भन्नुभयो, मैले चाहिँ के देख्छु भने उहाँले त्यो भन्नु पनि भएको छ होइन, उहाँ ग्रेसफुल मतलब म समय आएपछि छोड्छु भन्नेको अर्थ चाहिँ उहाँलाई थाहा छ अहिले होइन। धेरै पछाडि सार्वजनिक कार्यक्रममा उहाँ आउनुभयो, तपाईँ देखिहाल्नुभयो, उहाँलाई पनि अनुभूति छ होइन यो लेभलको क्षयीकरण कसरी भयो पार्टीमा अथवा उहाँको व्यक्तित्वमाथि पनि भन्ने त परेकै छ नि त। त्यो परेपछि त्यस्तो अलिअलि जिद्दी अलिअलि व्यक्तिले त फेरि के लेख्छ, त्यसलाई त्यसको कोर्स करेक्सन गर्न समय लाग्छ कि। त्यही भएर let's wait होइन। अब म केही न केही चेन्ज आएको मैले चाहिँ अनुभूति गरिरहेको छु फेरि।
हुन्छ हस् डाक्टर खनाल, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु, आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you very much.
हस् दर्शकहरू हेर्दै रहनु होला न्यूज 24 टेलिभिजन। नमस्कार।